नआएर बाहिर गएर चौतारीमा बसेर म अध्यक्ष भएँ भनेर घोषणा गर्दै हिँडेका छन्। त्यो पनि हिजो निर्वाचन आयोगले खत्तम पारिदियो, अध्यक्ष सदस्य कोही भएका छैन भनेर। तपाईहरू अचम्म पर्नुहुन्छ होला, दुई चारजना मान्छे पार्टीको बैठकमा नआएर बैठक छोडेर बाहिर गएर विभिन्न ब्याङ्कटहरूमा विभिन्न रेस्टुरेन्टमा बसेर केपी ओलीलाई पार्टीबाट निकाले अरे, साधारण सदस्यबाट पनि निकाले अरे। हाँस्न मन लागेर तपाईहरूलाई कुरो सुन्दा केपी ओलीलाई पार्टीबाट पनि निकाले, साधारण सदस्यबाट पनि निकाले। उनीहरूले सक्ने हो भने केपी ओलीलाई बिमारी पर्यो भनेको सुनेपछि गदगद हुन्छन्, निको भएर फर्क्यो भने सुनेपछि तेरी भनेर बस्छन्, थच्याक्क हुन्छन्। उनीहरू त वर्ष केपी ओली यो पृथ्वीमै नरहे हुन्थ्यो भन्छन्, तर उनीहरूले भनेर हुनेवाला त होइन। ती मानिसहरू पार्टी छोडेर गएका छन्, केही मान्छेहरू उनीहरूले यस आन्दोलनलाई समाप्त पार्न खोजेका छन्। त्यसकारण पहिले भ्रमपूर्ण ढङ्गले पार्टी टुक्र्याउन खोजे। पार्टी टुक्रियो भन्ने होइन, पार्टी टुक्रिएको छैन, पार्टी एकजुट छ, एकजुट रहनुपर्छ। र तपाईहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईहरूले भ्रमबाट मुक्त भएर पार्टीलाई एकजुट राख्नु भएको छ, आन्दोलनलाई एकजुट राख्नु भएको छ, देशलाई अगाडि बढाउने अभियानलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन योगदान गर्नुभएको छ, आज पनि सङ्कल्प गर्नुभएको छ। यसलाई म सलाम भन्न चाहन्छु, कदर गर्न चाहन्छु। यसलाई म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अलमलमा नपर्नुहोस्, भ्रममा नबस्नुहोस्। केही मानिसहरू निस्किएका हुन्। एकजना कलाकार छन् जीवन शर्मा भन्ने, उनले एउटा गीत गाउँछन्, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भनेर। पिलो निचोरिँदैमा, त्यो पिलो पनि हामीले निचोरेको होइन, आफै उछिटिएर खिल निक्लिएको। पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। दुई चारजना देशलाई माया नगर्ने, जनताको भविष्यलाई माया नगर्ने, जनताको भलो नचाहने, आत्मकेन्द्रित आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने कुलङ्गार भस्मासुरहरूले पार्टी छोडे भन्दैमा यो आन्दोलन कमजोर हुनेवाला छैन। उनीहरू पार्टीको बैठकमा नआएर निर्वाचन आयोगमा पुगेछन्, सूर्य चिन्ह पनि हामीलाई चाहियो, पार्टी भनेको हामी नै हौँ भनेर। 10 दिनपछि फेरि हामीले दाबी गरेका छैनौँ, दाबी गर्नै पर्दैन, हामी सधैँ छौँ, किन दाबी गर्ने भनेर। फेरि गएर उनीहरूले भने निर्वाचन आयोगमा डेलिगेसन गए उनीहरू, निर्वाचनको तयारी नगर गर्न पाइँदैन, निर्वाचन रोका भनेर। यस्ता पनि लोकतन्त्रवादी हुन्छन्। केपी ओलीको तानाशाहीलाई खतम गर्न चुनाव रोक्ने अरे। म जसरी पनि सत्तामा बस्छु, म जनताको भोटबाट होइन, चुनिएर होइन, छानिएर होइन, जाल झेल टिक्रम गर्न आउँछु भनेको छु। अरू जस्तो दुई ठाउँ हारेपछि प्रधानमन्त्री हुने बाटो, जसके लागेको बाटो म हिँडेको छु, त्यो बाटो म हिँड्दिनँ। अध्यक्ष हारेपछि महिला अध्यक्ष चाहियो भनेर can can गर्ने केटाकेटी जस्तो गरेको छु मैले। त्यो मेरो तरिका होइन। मेरो तरिका जनताका बीचमा जाने हो, जनतालाई सचेत गराउने हो, जनतालाई सङ्गठित गराउने हो, जनताको साथ लिएर देश बनाउने हो मेरो उद्देश्य। त्यस उद्देश्यलाई असफल पार्नका लागि केही लागेका छन्। म असफल भएर केही हुँदैन, तर देश असफल हुनु हुँदैन, जनता असफल हुनु हुँदैन, हामीले प्राप्त गरेका उपलब्धिहरू हामीले गुम्न दिनु हुँदैन। फेरि अस्थिरता मचाउन खोज्ने, विभिन्न प्रकारका समीकरण गरेर पार्टी फुटाउने अनि विभिन्न तत्त्वहरूसँग समीकरण गरेर सरकार बनाएर स्थायित्वका गफ दिने, स्थायित्व भङ्ग गर्ने, स्थायित्वलाई धुलोपिठो पार्ने, अस्थिरता मचाउने, अस्वस्थताको खेल चलाउने अनि फेरि लोकतन्त्र र स्थायित्वका कुरा गर्ने।
म शासनमा बसिरहन्छु भनेको छैन। मलाई काम गर्न खोज्दा खोज्दै पनि अलिकति अगाडि बढ्न खोज्यो खुट्टा समाउँछ, अलिकति अगाडि बढ्न खोज्यो अर्को खुट्टा समाउँछन्, अलिकति अगाडि बढ्न खोज्यो दौराको फेर तान्छन्, अलिकति फेरि अगाडि बढ्न खोज्यो अर्कातिर हात तान्छन्। यो अवस्थाबाट कामै गर्न नदिने भएपछि मैले यस्ता तत्त्वहरूलाई दण्डित गर्नुपर्छ जनताले। त्यसकारण मैले चुनाव घोषणा गरेको हुँ। जनताले त्यस्ता तत्त्वहरूलाई छानी छानीकन दण्डित गर्नुपर्छ। अब त्यस्ता तत्त्वहरूलाई उम्किएर पनि झुक्किएर पनि संसद जस्तो गरिमामय ठाउँमा, देश बनाउने ठाउँमा, देश बनाउने कानुन बनाउने ठाउँमा त्यस्ता तत्त्वहरूलाई उम्किएर पनि झुक्किएर पनि पुग्न दिनु हुँदैन। अहिले उनीहरू आत्तिएका किन? निर्वाचनको तयारी नगर भनेको किन? किन नगर भन्दैछन्? एकजना नेताले अस्ति 4 दिन अगाडि बडो धुमधामसँग कुर्लिए। उनले भनेको अलिकति तपाईहरुलाई म सुनाइदिन्छु। कसैले पनि यहाँ अशान्ति चाहेको छैन, कसैले पनि अराजकता चाहेको छैन। अदालतले हाम्रै पक्षमा फैसला गर्छ भन्ने हामीलाई विश्वास छ, तर गरेन भने के? कसैले अशान्ति चाहेको छैन अरे, कसैले अराजकता खोजेको छैन अरे, अदालतले हाम्रै पक्षमा फैसला गर्नुपर्छ अरे, गर्दैन भने नत्र के खोज्या रहेछ उहाँहरूले? अलिक अगाडि 2-4 दिन अगाडि उहाँहरूले भन्नुभयो शाकाहारी आन्दोलन हुँदैन युवाहरू भने के? बाघ जस्तो झम्ट कसलाई? नेपाली जनतालाई बाघ जस्तो झम्ट। हिंसा खोज्या छैन भने के खोज्या त त्यो? तर म भन्न चाहन्छु, एउटा जमाना हुन्छ, एउटा जमाना हुन्छ कुनै पनि चिजको। त्यो मैले कतिपय ठाउँमा भन्ने गरेको छु। एउटा तिल्के गोरु थियो, त्यो गोरुले अर्को गोरु देख्नै नहुने, झम्टिहाल्ने, सिगौरी खेल्ने, भुइँ खोस्रिने, होक्का गर्ने, अनि त्यसको फाँफु देखेर अरू डराउँथे। एक दिन अलिक नटेर्ने खालको बर गोरु परेछ, गडाप्प जुधेको बुढो तिल्के गोरुको सिङ भाँचिदियो। तिल्केलाई रिस त बेसरी उठ्यो होला सिङ भाँचिएकोमा, तर जुध्न सकेन। यी तिल्केहरू पनि त्यस्तै हुन्, यिनले फाँफो गर्दै गर्छन्, फुक्लिएको सिङ लिएर हिँड्दै गर्छन्। यिनका सिङ फुक्लिसके अब धाक नलाए हुन्छ। यिनीहरूले अशान्ति मचाउने यिनसँग क्षमता पनि छैन, दम पनि छैन, यिनीहरूले केही पनि गर्न सक्दैन। नेपाली जनता सचेत भइसकेको छ। अब धाक धक्कु नलगाए हुन्छ, तिग्रा नचटाए हुन्छ, खुट्टा भ्याट भ्याट नगरे हुन्छ, कोही टेर्नेवाला छैन यिनीहरूसँग। म आग्रह गर्न चाहन्छु, हामीले बिल्कुल संविधान सम्मत ढङ्गले संविधानका धाराहरू मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, धेरै चर्चा भइसकेको छ। संविधान सम्मत ढङ्गले संविधान बमोजिम हामीले प्रतिनिधि सभा विघटन गरेका छौँ र नयाँ जनादेशका लागि नेपाली जनतामा, ताजा जनादेशका लागि नेपाली जनतामा जाने भनेका छौँ। उहाँहरू आत्तिनु भएको छ, आत्तिनु भएको छ। मुद्दाका लस्कर हेर्नुहोस् त, मुद्दाका लस्कर। उहाँहरू राजनीति गर्नुहुन्छ कि झगडिया काम गर्नुहुन्छ? हामी त मुद्दा हाल्न कुदिराखेका छैनौँ कतै, निर्वाचन आयोगमा पनि अदालतमा पनि कतै। ठिक छ, उहाँहरूको अधिकार हो, मुद्दा हाल्नुहोस्, तर अधिकार मुद्दा हाल्न पाउनुहुन्छ तर अदालतलाई धम्काउन पाइँदैन। स्वतन्त्र अधिकार अदालतलाई सम्मान गर्न सिक्नुहोस्, शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्न सिक्नुहोस्। म त्यो आग्रह गर्न चाहन्छु। एकजना ज्येष्ठ नागरिक भइसकेका वकिल साहब हुनुहुन्छ, अधिवक्ता, सिनियर अधिवक्ता। उहाँको सम्बन्धमा मैले के भनेको थिएँ भने, यत्रो विघ्न वकिल हुँदाहुँदै 97 वर्षका पाका मान्छेलाई, हजुरबा जस्तो मान्छेलाई किन दुःख दिएको तपाईँहरूले भनेको थिएँ मैले। अदालतको मानहानि गर्यो भनेर फेरि मुद्दा।
मानहानि भयो त्यहाँ, मुद्दा हाल्नु पर्यो त्यहाँ, मुद्दा मानहानिको। म त्यतापट्टि केही भनिरहन चाहन्न, उहाँहरूको खुसी हो। हामी राजनीति गर्ने मान्छे हौँ र स्वस्थ राजनीति, सही दिशामा देशलाई अगाडि बढाउने राजनीति त्यो हामी गर्छौँ। उहाँहरूको जस्तो परिवार, आफन्त, म मेरा भन्ने खालको राजनीति हामी होइन। देश, देशवासी, देशका जनता, देशका बाआमाहरू, देशका दाजुभाइ दिदीबहिनीहरू, देशका युवाहरू, देशका बालबालिकाहरू, देशका पछाडि परेका क्षेत्र, पछाडि परेका समुदाय सबैलाई अगाडि बढाउनु छ भन्छौँ हामी। उहाँहरूको र हाम्रो बाटो फरक छ, त्यसै कारण सँगै हिँड्न उहाँहरू सक्नु भएन, हाम्रा तालमा उहाँहरू चल्न सक्नु भएन। हामी मिठो राष्ट्रिय धुन बजाउन थाल्छौँ, उहाँहरू ढाङ्ग्रो छटाएर धामी नाच नाच्न उफ्रिन थाल्नुहुन्छ। उहाँहरूको र हाम्रो मिलेन, त्यसै कारण उहाँहरू अलग हुनुभयो। पार्टी त फुटिया छैन, पार्टी एउटै छ। अहिले पनि उहाँहरूलाई म भन्न चाहन्छु, गल्ती महसुस गरेर आउनुहोस्। उहाँहरूको कुनै पद पनि हामीले केही गरेका छैनौँ। उहाँहरू जस्तो फलानालाई कारवाही गरे, फलानालाई निकालिदिएँ, यो गरे त्यो गरे, सदस्यबाट पनि हटाइदिएँ जस्ता हावादारी गफ गरेर पनि हामी हिँडेका छैनौँ। उहाँहरूले त अध्यक्षलाई नै निकालिदिनु भयो अरे, जसले उहाँहरूलाई राजनीति गर्न सिकायो, प्रेरित गर्यो हिजो, उहाँहरू केपी ओलीलाई निकालिदिनु। खैर, यता मैले गइरहनु पर्ने धेरै आवश्यकता छ जस्तो लाग्दैन। हामी एउटा महान उद्देश्य बोकेर अगाडि बढिरहेका छौँ, त्यस उद्देश्यलाई मर्न दिनु हुँदैन। र तपाईँहरूको आजको उपस्थितिले जुन दृढता, जुन स्पष्टता, जुन सङ्कल्प देखाएको छ, त्यसलाई मैले अघि पनि भने म स्वागत गर्छु, सलाम गर्छु। र यस दाङ जिल्लाबाट कुनै पनि खराब तत्त्वलाई अब उम्किन दिने होइन। संसदलाई जनताको प्रतिनिधिहरूको, साँचो प्रतिनिधिको, इमान्दार प्रतिनिधिहरूको, देशभक्त प्रतिनिधिहरूको थलो बनाउनुपर्छ संसदलाई। रङ्गी बिरङ्गी झाँकी देखाएको हो र त्यहाँ संसद त झाँकी जस्तो हुन्छ यदि हामीले ठिक ढङ्गका प्रतिनिधि छानेनौँ भने। रङ्गी बिरङ्गी, कोही के खालका, कोही के खालको, कसले के भन्छ, कसले कसो भन्छ, त्यस खालको। जे होस्, यो जिल्ला अब विकासको बाटोमा तीव्र गतिका साथ अगाडि बढ्ने आधारहरू यसले तयार गरेको छ। अर्को सिग्नेचर पुल बन्दैछ, अरू बाटाघाटाहरू बन्दैछन्, हुलाकी राजमार्ग राप्ती पारीबाट जाँदैछ, यहीँ राजमार्ग छ, अर्को मदन भण्डारी राजमार्ग जाँदैछ, अर्को पुष्पलाल राजमार्ग जाँदैछ, उत्तर दक्षिण जोड्ने बाटाहरू जोडिँदैछन्। सञ्चारको क्षेत्रमा हामी अब अप्टिकल फाइबरहरू बिछाएर देशभरि इन्टरनेट पुर्याउने काममा तीव्रताका साथ लागेका छौँ। अब हाम्रा बालबालिकाहरू स्लेट पार्टीमा होइन, ल्यापटपमा पढ्न थालेका छन्। मैले पहिलोपल्ट सिङ्गापुरबाट बिमारी भएर सिङ्गापुरमा जाँदा मन्त्रीजीहरूसँग मैले कुरा गरेको थिएँ। यो आधुनिक प्रविधिलाई प्रयोग गरेर कुराकानी गरेको थिएँ। त्यसलाई केही मान्छेहरूले उडाए, तर आज त्यसपछि कोभिड लाग्दा हामीले त्यो सुरु नगरेको भए, हामीले त्यो प्रविधि नेपालमा विकास नगरेको भए हाम्रो अवस्था के हुने रहेछ? आज हामी धेरै कन्फरेन्सहरू जुमबाट गर्छौँ, धेरै मिटिङ बैठकहरू जुमबाट गर्छौँ, अन्तर्राष्ट्रिय सेमिनारहरू जुमबाट गर्छौँ। हामीले संयुक्त राष्ट्रसङ्घमा, मैले संयुक्त राष्ट्रसङ्घमा यसपल्ट सम्बोधन यहीँबाट जुमबाटै गरेँ। असंलग्न आन्दोलनको सम्मेलन यहीँबाट जुमबाटै गरेँ। यस्तै विभिन्न अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू जुमबाटै गरियो। वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा मैले यहीँबाट जुमबाट सम्बोधन गरेँ। हामी त्यसरी अगाडि बढिरहेका छौँ। आजको विश्वमा विश्वभन्दा पछाडि नपरिकन कतिपय कुरामा अगाडि बढेर अब हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा परिणत हुँदैछौँ। अर्को वर्षबाट हामी विकासशील राष्ट्रमा, अब अल्प विकसित नरहेर विकासशील राष्ट्रमा परिणत हुँदैछौँ हामी। हाम्रो महिलाहरूको जागरणको प्रतिशत अहिले पनि देशमा जनप्रतिनिधिहरूमध्ये 41% महिलाको सङ्ख्या छ। विश्वका धेरै देशहरू थोरै बाहेक अरू हाम्रो यो प्रतिशत सुन्दा आश्चर्यचकित हुन्छ। विकसित बनेका देशहरू हाम्रो देशमा 33% महिला संसदमा छन् र सांसदहरूमा त्यो प्रतिनिधित्व छ भन्दा छक्क पर्छ। त्यसरी हामीले प्रगति गरेका छौँ र यो प्रगतिसँग हामीले चित्त बुझाएका छैनौँ। यस प्रगतिलाई अझ तीव्रताका साथ हामी अगाडि बढाउनेछौँ। अब चुनाव सुरु भइसकेको छ। तपाईँहरू चुनावको तयारी गर्नुहोस्, प्रचार प्रसारमा लाग्नुहोस्। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणको निर्वाचन हुन्छ। कसैले निर्वाचन हुँदैन, केपी ओलीले निर्वाचन गराउँदैन, गराउनका लागि यो घोषणा गरेकै होइन भन्दैछन्। तिनलाई भन्न दिनुहोस्, आफू चाहिँ चुनावको तयारीमा लाग्नुहोस्, आफू चुनावको तयारीमा लाग्नुहोस्। चुनाव भनेकै दिन हुन्छ र चुनावमा हामीले शानदार सफलता प्राप्त गर्नेछौँ, गर्नुपर्छ नै। त्यसकारण यस काममा लाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। म हाम्रो पार्टीका कार्यकर्ता साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। अल्मलिएर बाटो बिराएका साथीहरूलाई फर्किन सर्वसाधारण जनताले बुझेको छ, यति आम जनताले बुझेको छ। अनि नेता हुँ भन्नेले कुरो नबुझे झैँ गर्न पाइन्छ? नेता हुँ भन्नेले कुरो नबुझ्ने जनताले बुझ्ने, जनताले बुझे जति कुरा पनि नेता भएर नबुझ्ने, बुझ पचाउने नेताहरूलाई बाई बाई गरिदिनुपर्छ। तर जनताले बुझे जति कुरो नेताले बुझ्नु पर्यो। तपाईँहरूले कुरा ठिक बुझ्नुभएको छ। म हाम्रा कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आत्मविश्वासका साथ कुनै दुविधामा नपरेर, भ्रममा नपरेर तयारीमा लाग्नुहोस्। युवा साथीहरूलाई म भन्न चाहन्छु, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउनका लागि स्वयंसेवक दस्ताहरू तयार गर्नुहोस् र चुनाव स्वतन्त्र, निष्पक्ष, धाँधली होस्, कसैले बिथोल्न नसकोस्, कसैले चुनावमा खलबल्याउन नसकोस्, कसैले कुनै प्रकारका प्रचारका प्रयासहरू, प्रचारका अभियानहरू कसैका पनि कसैले बिथोल्न नसकोस्, त्यसका लागि खबरदारी गर्नुहोस्, सजगता अपनाउनुहोस्। म प्रहरी प्रशासन सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छु, चुनाव भनेकै मितिमा हुन्छ, तपाईँहरू तयार गर्नुहोस्। स्वतन्त्र, निष्पक्ष, धाँधली रहित शान्तिपूर्ण वातावरणमा चुनाव गराउने तयारी गर्नुहोस्। नेकपालाई प्रशासनको बैशाखी टेक्नु परेको छैन, प्रहरीको बैशाखी टेक्नु परेको छैन, प्रहरी प्रशासनलाई दुरुपयोग गर्नु परेको छैन, गर्दैन। कार्यकर्ता र जनताका बलमा चुनाव जित्छ नेकपाले। त्यसकारण सुरक्षाकर्मी, प्रशासन सबैलाई म भन्न चाहन्छु, तपाईँहरू निष्पक्ष ढङ्गले स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने तयारी गर्नुहोस्। त्यो नै सरकारको कर्तव्य हो। तपाईँहरू सरकारका कर्मचारीका हैसियतमा ती कामहरू गर्नुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब अरू मैले धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। तपाईँहरूले सबै कुराहरू देख्नु भएको छ। हामी चुनावपछि देश विकासको एउटा नयाँ लहर सिर्जना गरेर अगाडि बढ्नेछौँ। यो देश छिटै नै एउटा विकसित देशमा पुर्याउने हाम्रो लक्ष्य, समृद्ध नेपाल बनाउने र नेपाली जनतालाई सुखी बनाउने लक्ष्यमा हामी पुगी छोड्नेछौँ। यही सङ्कल्पका साथ तपाईँहरूलाई फेरि धेरै धेरै धन्यवाद दिँदै सबैलाई धेरै धेरै शुभकामना भन्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।